मेरो प्रिय मित्र, किन परमेश्वरले अब्राहमलाई 25 वर्ष कुराउनु भएको होला त भन्दा नि, आज तपाईँ र म जस्तो व्यक्तिहरूको निम्ति नि एउटा ठुलो उदाहरण हो। परमेश्वरले काम गर्नुहुन्छ तर कामको लागि पर्खिनुपर्छ। परमेश्वर हामीलाई दिनुहुन्छ तर हामीले कुर्नुपर्छ। यो चाहिँ बाइबलको आज्ञा हो। जब तपाईँ यसरी कुर्नुहुन्छ, यसले तपाईँको जीवनमा, मेरो जीवनमा परिवर्तन ल्याउँछ अनि हामीलाई यसले आशिष तुल्याउँछ। त्यसकारण आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईँले कतिवटा कुरालाई कुर्न नसकेकै कारण बिथोलिएको पनि हुनसक्छ। अब्राहमले पनि त्यो 25 वर्ष कुर्दै गर्दा 24 वर्षको अन्तमा गएर परमेश्वरको विरोध गर्न थालेको भए, परमेश्वरले त दिनु हुँदो रहेछ, परमेश्वरले त मेरो जीवन आशिष ल्याउनु हुँदो रहेछ, उहाँ त झुटा हुनुहुँदो रहेछ भनेको भए नि अब्राहमको जीवनमा कहिले पनि त्यो आशिष आउँदैन थियो। र आज तपाईँलाई थाहा छ, अब्राहम चाहिँ विश्वासका पिता भनिकन कहलिएका छन्। त्यो नाम अब्राहमले पाउँदैन थिए। त्यसकारण आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ विजय हुने हो भनेदेखि, तपाईँको परिस्थिति बदलिने हो भनेदेखि, तपाईँको जीवनमा आशिष आउने हो भनेदेखि नि तपाईँ कुर्न सिक्नु पर्दछ। अनि यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा।